लामो मेहनत र रस्साकसीबीच संविधान सभाबाट नेपालको संविधान जारी भएको 7 वर्ष पुरा भएको छ। संविधानका कतिपय प्रावधानमा दलहरूका आफ्नै विमति हिजो पनि थिए र आज पनि छँदैछन्। र पनि संविधान गतिशील दस्तावेज भएको भन्दै धेरैले सर्वस्वीकार्य बनाउँदै लैजानुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
दोस्रो संविधान सभाले 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी गरेको थियो। संविधानको प्रस्तावनामा नै सुशासन, विकास र समृद्धि तथा सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणामा जोड दिएको छ। तर अनेकौं अवरोध र व्यवधानबीच जारी भएको संविधानको भावना र मर्म अनुसार राज्यका प्रमुख तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको भूमिका निर्वाह नगरेको भन्दै संविधान कार्यान्वयनमा थप चुनौती देखिएको छ। संसदले आवश्यक कानुन बनाउन ढिलाइ गर्ने, कार्यकारी प्रधानमन्त्रीले संविधानको भावना विपरीत दुई दुई पटक संसद विघटन गर्ने, न्यायालयमा राजनीतिक भागबण्डाको आधारमा न्यायाधीशको नियुक्ति गर्ने लगायतका कारणले संविधानको मर्ममाथि प्रहार हुँदै आएको छ। व्यक्तिको स्वतन्त्रताको हक, समानताको हक अनुसार राज्यका सबै वर्ग र तहका मानिसको जीवनस्तर उकास्न राज्य चुक्दै जानु, लामो समयदेखि संसदले नागरिकता विधेयक पारित नगरेका कारण लाखौं व्यक्ति नागरिकता विहीन हुने अवस्था आउनु, संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याएर पीडितलाई न्याय दिन नसक्नु संविधानमाथिकै धोका भएको बताइन्छ। सङ्घीयता गणतन्त्रलाई आत्मसात गरेर जारी भएको संविधानको भावनालाई व्यवस्था गर्दै राज्य सञ्चालकहरूले जनतालाई परिवर्तनको आभास दिन नसकेको भन्दै आलोचना हुने गरेको छ। संविधान निर्माणमा अग्रणी भूमिका खेलेका संविधान सभाका अध्यक्ष सुभाष नेमाङ निकै ठूलो सकसपछि घोषणा भएको संविधानको भावना अनुसार दलहरू चल्नुको विकल्प नरहेको बताउँछन्। उनले सबैको भावनालाई समेटेर सर्वस्वीकार्य संविधान बनाउन संशोधनको विकल्प नभएको पनि बताए।
समय सापेक्ष संशोधन गर्दै आवश्यक परेको संविधानमा परिमार्जन गर्दै अगाडि बढ्न सकिन्छ। हामी त्यो ठाउँमा पुगेका छौँ, तर कमी कमजोरी देखिएका कुराहरू आएका छन्। तर यो सन्दर्भमा यो संविधानको खराबीले, संविधानको कमी कमजोरीले आएको होइन। यो यस संविधानलाई कार्यान्वयन गर्ने हाम्रो ढङ्ग नपुग्दा, हामीले कमी कमजोरी देखाउँदा यस्तो हुन गएको हो।
पटक पटकको संसद विघटन, परमादेशबाट सरकार निर्माण, प्रदेशले राम्रो काम गर्न नसक्नु, भ्रष्टाचार बढ्नु लगायतका कारणले समेत संविधानमाथि चर्को प्रहार भइरहेको भन्नेहरू पनि छन्। यो बीचको अनुभवबाट सिकेर संविधानलाई थप परिमार्जन गर्दै संशोधन गर्न ढिलाइ गर्न नहुने संविधान सभाका पूर्व सदस्य तथा संविधानविद राधेश्याम अधिकारीको भनाइ छ।
संविधानको स्वीकार्यता बढेको छ। खालि केमा भएन भन्नुहुन्छ भने अब चाहिँ संविधानलाई लागू गर्दाखेरिका कठिनाइहरू कहाँ कहाँ भए, के के भए भन्ने कुरामा हामीले परीक्षण गर्नु छ। त्यो परीक्षण गएको चाहिँ 7.5 वर्षमा हामीले चाहिँ कहाँ अप्ठ्यारो पर्यो, व्यवहारमा जाँदाखेरि कस्तो चाहिँ हामीले चाहिँ समस्या आएको छ भन्ने कुरालाई अध्ययन गर्नको निम्ति अब ढिलो भयो। व्यवहार र चाहिँ त्यो मिलाउँदाखेरि, यो संविधानको भाषा मिलाउँदाखेरि हामीले जुन जुन ठाउँमा कठिनाइ परेको छ ती ती ठाउँमा संशोधन गर्न आवश्यक छ।
संविधानले मधेसको भावनालाई सम्बोधन गर्न नसकेको भन्दै मधेस केन्द्रित दलको असन्तुष्टि अझै जारी छ। ती दलले अहिले पनि संविधानलाई आंशिक रूपमा मात्र स्वीकार गरिरहेको जनाएका छन्।
जति अधिकारहरू संहिताको सवालमा दिइएको छ त्यो पनि प्रयोगमा आएको छैन। त्यसकारणले यो एकदम खिचडी रूपमा चाहिँ यो संविधानको प्रयोग भएको छ, संहिता पनि खिचडी नै छ। त्यसकारणले यो समग्रमा भन्दाखेरि यो संविधान यो 7 वर्षको अवधिमा जसरी चाहिँ यो सफल हुनुपर्थ्यो त्यस्तो छैन। एकदमै असफल संविधान रह्यो, पास मार्क पनि दिन सक्ने स्थिति छैन। हामीले सुरुदेखि आंशिक रूपमा यो संविधानलाई स्वीकारेको, आंशिक रूपमा हामीले यसलाई बदल्नुपर्छ भनेको।
संविधान जारी भएपछि पनि जनताको जीवन स्तरमा खासै परिवर्तन नहुनु, पात्र फेरिए पनि प्रवृत्ति नफेरिनु, प्रदेशको औचित्यमाथि प्रश्न उठ्नु, बेथिति, भ्रष्टाचार बढ्नु लगायतका कारणले पनि जनतामा निराशा छाएको छ। राज्यका अङ्गहरूले संविधानको भावना अनुसार चल्न नसके नागरिक स्तरबाट उठ्ने प्रश्नको जवाफ दिन निकै सकसपूर्ण हुने देखिन्छ। Political bureau, Prime HD, Kathmandu.